दर्शकबिन, प्युठानमा अवैध सम्बन्धबाट शिशु जन्मेपछि डस्टबिनमा फ्याँकेर एक 17 वर्षीय किशोरी फरार भएको घटना सार्वजनिक भएको छ। प्युठानको सरुमा रानी गाउँपालिका 2मा डस्टबिनभित्र नवजात शिशुको शव फेला पारेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ पनि गरेको छ। बिहिबार बिहान फोहोर सङ्कलनका लागि राखिएको डस्टबिनमा शिशुको शव भेटिएपछि प्रहरीले तालिम प्राप्त कुकुर सहितको सहयोगमा अनुसन्धान अघि बढाएको थियो। जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बसियालका अनुसार बिहिबार राति नै शव फाल्ने किशोरी र किशोरलाई नियन्त्रणमा लिएको थियो। दुवै नाबालक भएकाले प्रहरीले परिचय भने खुलाएको छैन। स्थानीय प्रहरीको सहयोगमा अनुसन्धान गर्दै जाँदा कक्षा 9मा अध्ययनरत 17 वर्षीय किशोरीले आफूले उक्त बच्चा फालेको स्वीकार गरेको बसियालले जानकारी दिनुभयो। मेडिकल जाँच गर्दा मृत भेटिएको शिशु जन्मिएको 5-6 दिन भएको पाइएको थियो। डीएसपी बस्यालले भन्नुभयो, पक्राउ परेकी किशोरीले पनि आफूले उक्त बच्चा फालेको स्वीकार गरेकी छन्। तिनै किशोरीको थप बयानबाट प्रहरीले 18 वर्षीय एक किशोरलाई पनि पक्राउ गरेको छ। जिल्ला अदालत प्युठानबाट शुक्रबार म्याद थप गरेर ती किशोरीमाथि अनुसन्धान भइरहेको छ। शिशुको हत्या आफू एक्लैले गरेको किशोरीले प्रहरीलाई बयान दिएकी थिइन्। शिशुको शव आफू एक्लैले फ्यालेको किशोरीले स्वीकारेकी हुन्। अनुसन्धानमा खटिएका प्रहरी निरीक्षक केशव केसीले भने ती शिशुको मृत्यु हुँदा युवक नभए पनि उनीहरूबीच सम्पर्क भने भइरहेको देखिन्छ। प्रहरी स्रोतका अनुसार किशोरीको बुबाको मृत्यु भइसकेको छ भने आमा रोजगारीको सिलसिलामा दुबईमा रहेकी छिन्। पक्राउ परेपछि ती युवतीले 3 महिनासम्म आफू मोटाएको हो कि भन्ने लागेको प्रहरी समक्ष बयान दिएकी छिन्। 9 महिना पुगेपछि नै बच्चालाई जन्म दिएको किशोरीले प्रहरीलाई बताएकी छिन्। बच्चा रुन थालेपछि मुख थुन्दा मृत्यु भएको उनले बताएकी हुन्। ती प्रहरी अधिकारीका अनुसार यो जानकारी प्राप्त भएको छ। यद्यपि बच्चा कति समयमा जन्मिएको हो भन्ने खुलाउन मेडिकल रिपोर्ट भने आउन बाँकी रहेको प्रहरी स्रोतको भनाइ छ। अझै पनि सालनाल झरी नसकेका कारण अहिले उनलाई जिल्ला अस्पताल बिजुवारमा उपचारका लागि भर्ना गरिएको पनि बुझिएको छ। अनुसन्धानका क्रममा किशोरी अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाकी रहेको खुलेको छ। बुबा गुमाएपछि र आमा विदेशमा भएकी ती किशोरी पढ्नका लागि भन्दै आफन्तकोमा बस्दै आएकी थिइन्। किशोर भने सरू रानी गाउँपालिकाकै रहेका छन्। थप अनुसन्धान भइरहेको डीएसपी बस्यालले जानकारी दिनुभएको छ। पछिल्लो समयमा यस्ता घटनाहरू समय समयमा सार्वजनिक हुने गरेका छन्। देशका विभिन्न ठाउँबाट यस्ता घटनाहरू सार्वजनिक हुने क्रम पछिल्लो समयमा बढ्दै गएको छ। विशेष गरी किशोर किशोरीहरूमा उमेर नपुग्दै शारीरिक सम्बन्ध हुने र त्यसपश्चात यस्ता घटनाहरू सिर्जना हुने गरेका छन्। उनीहरूले सबैले थाहा पाउने डरले यस्ता किसिमका घटनाहरू दोहोर्याउने पनि गरेका छन्।